विश्वकप फुटबलमा गैराती तीनवटा खेल भए। विश्वकपमा नवप्रवेशी कुरासाओ विरुद्ध जर्मनीले 7 गोल हान्यो। अग्रता जोगाउन नसक्दा नेदरल्यान्ड्स जापानसँग अङ्क बाँड्न बाध्य भयो भने इक्वेडर आइभरी कोस्टसँग 1-0ले पराजित भएको छ। समग्रमा गैरातीका खेल कस्तो भयो थप जानकारी दिन सहकर्मी अभय बस्नेत प्रत्यक्ष जोडिनु भएको छ। अभय, विश्वकपमा गैराती तीनवटा खेल भए, समग्रमा यी खेलहरू कस्तो रह्यो?
धन्यवाद मेनुकाजी। विश्वकप 2026मा अहिलेसम्म 10 भन्दा बढी खेल सकिसकेको छ र प्रायःजसो सबै खेलहरू रोमाञ्चकताले भरिएको छ। कुनै पनि खेल 0-0को बराबरीमा सकिएको छैन। हरेक खेलमा कुनै न कुनै गोल हामीले देखिरहेका छौँ। गैराती भएको खेलमा पनि सिचुएसन त्यस्तै रह्यो। पहिलो खेलको कुरा गरौँ, जर्मनी विरुद्ध कुरासाओ। जर्मनीले आफ्नो पछिल्लो दुईटा विश्वकपमा कमजोर टिमहरूसँग पराजित भइरहेको थियो। 2018मा दक्षिण कोरियासँग पराजित भएको थियो भने 2022मा जापानसँग पराजित भएको थियो।
Curacao on the back foot. Nmecha. Wirtz. Nmecha again!
यसपटक आफ्नो पहिलो खेलमा सुखद सुरुवात गर्न चाहन्थ्यो जर्मनी र उसले सोचे अनुरूप सुरुवात गर्न सफल भएको छ।
Stunning goal!
7-1को फराकिलो अन्तरले जित हात पार्न सफल भएको छ जर्मनीले हिजोको खेलमा।
Comenencia nudging behind towards Anson.
कुरासाओ डेब्युटेन्ट nation, एकदमै सानो राष्ट्र, विश्वकपमा यसपालि सहभागी भएको सबैभन्दा सानो राष्ट्र कुरासाओले एक गोल गरेको थियो, बराबरी गोल गरेको थियो जर्मनी विरुद्ध।
There's Locadia, and there's the strike, and there's the equaliser!
यो उसको लागि ऐतिहासिक गोल रह्यो, तर नतिजा भने आफ्नो पक्षमा पार्न सकेन। र त्यसै गरी हिजो नै भएको दोस्रो खेलमा नेदरल्यान्ड्स र जापान भिडेका थिए। नेदरल्यान्ड्सले त्यो खेल सजिलै जित्ने आकलन गरिएको थियो। खेल पनि नेदरल्यान्ड्सले केही दबाब प्रस्तुत गरे तापनि जापानले पुनरागमन गर्न सफल रह्यो। त्यहाँ जब नेदरल्यान्ड्सले दुई पटक अग्रता बनाएको अवस्थामा जापानले दुवै पटक त्यो अग्रताभन्दा बढी गोल गर्दै 2-2को बराबरीमा खेल लान सफल भयो र नेदरल्यान्ड्सको स्पष्ट 3 अङ्क खोज्दै आफ्नो 1 अङ्क जोगाउन सफल रह्यो भने आज बिहान भएको खेलमा आइभरी कोस्टले इक्वाडोरलाई अन्तिम मिनटमा आमाद डियालोको गोल मार्फत 1-0ले पराजित गर्न सफल रह्यो।
अभयजी, अब विश्वकपमा आज तीनवटा खेल हुँदैछन्, आजको खेलबारे पनि हामीलाई थप जानकारी गराउनु न।
आजको खेलको बारेमा कुरा गर्दाखेरि अहिले ताजा अवस्थामा स्विडेन र टुनिसियाको खेल जारी छ मेनुकाजी। स्विडेनले सुरुवातमा 2-0को अग्रता बनाएको थियो र टुनिसियाले एक गोल फर्काउँदै पुनरागमनको प्रयास गरेको थियो, तर स्विडेनले थप एक गोल गर्दै अहिले 3-1को अवस्थामा अग्रता लिइरहेको छ। यो खेल यदि स्विडेनले जित्छ भने उसको विश्वकपको सुरुवात निकै सुखद हुनेछ, 3 स्पष्ट अङ्क हासिल गर्नेछ भने आज 9:45 बजे स्पेनको पहिलो खेल हुँदैछ। एउटा हेभीवेट टोली स्पेन केप भर्डेसँग सामना गर्दैछ। ग्रुप एचको यो पहिलो खेल हुनेछ भने आज बेलुका 12:45 बजे बेल्जियम र इजिप्ट सामना गर्दैछन्। बेल्जियम यसपालि केभिन डिब्रोइना, रोमेलु लुकाकु र इडेन हाजार्ड एब्सेन्ट हुनेछन् बेल्जियमका लागि, टिबो कोर्टुवा एब्सेन्ट हुनेछन्। यस्तो टिम यो बेल्जियम ट्रान्जिसनिङ फेजमा गइरहेको छ अहिले। त्यस्तो बेल्जियमले अफ्रिकन नेसन इजिप्टलाई कसरी फेस गर्छ भन्ने एउटा क्युरियोसिटीको विषय हुनसक्छ भने भोलि बिहान 3:45 बजे साउदी अरेबिया विरुद्ध उरुग्वेको खेल हुनेछ। साउदी पछिल्लो समय घरेलु लिगमा निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। Cristiano Ronaldo, Karim Benzema, Neymar जस्ता खेलाडीलाई आफ्नो घरेलु लिगमा भित्राएको साउदीले दक्षिण अमेरिकी टोली उरुग्वे, 4 पटकको विश्वकप विजेता उरुग्वे विरुद्ध कस्तो प्रदर्शन गर्छ भन्ने पनि एउटा रोमाञ्चक विषय रहनेछ।
हवस् अभयजी, यहाँलाई जानकारीका लागि धन्यवाद।